रवि लामिछानेको सांसद पद फिर्ता हुन्छ। रवि लामिछाने सांसद नै रहन्छन्। न्यायाधीश नीतिश राई युवा हुन्, युवाले युवालाई साथ दिन्छन्। उनी कसैको पद, शक्ति र पावरले नभएर लोकसेवा आयोग लडेर आफ्नै क्षमताले न्यायाधीश भएका हुन्। उनको सम्मानित इजलासले सकेसम्म र ठाउँ रहेसम्म रवि लामिछानेलाई अवश्य नै न्याय दिन्छ। रवि लामिछाने एक दुई दिन निलम्बन हुँदैमा केही फरक पर्दैन। रवि समर्थकहरूले मनोबल नघटाउन आग्रह। सम्पत्ति शुद्धिकरण ऐन 2064मा कहीँ पनि लेखिएको छैन संसद पद हट्ने भनेर। दर्शकबिन, रवि लामिछानेको सांसद पद सधैँको लागि हटेको भने होइन, सांसद पद फिर्ता हुन्छ। यो समयमा सही सत्य र तथ्यमा आधारित समाचारहरूको एकदमै खाँचो छ। कुनै पनि मिडिया ट्रायल, गलत र भ्रामक अफवाह फैलाउने समाचारहरू सुनेर रवि लामिछानेका समर्थकहरूले मनोबल कमजोर पार्नु हुँदैन। सबैभन्दा पहिले कुरा गरौँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 मा भनिएको छ, प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। दर्शकबिन, यो बुँदामा पदाधिकारीको परिभाषा कहीँ पनि गरिएको छैन। पदाधिकारी सांसद होस् अथवा अन्य कुनै होस्, जोसुकै होस्, तर त्यहाँ पदाधिकारी मात्रै भनिएको छ, निश्चित परिभाषा दिइएको छैन। रवि लामिछाने त एउटा सांसद हुन्, उनी जनप्रतिनिधि हुन्, तर यो बुँदाको विश्लेषण गर्दा सांसदको पद निलम्बन हुने भनेर कहीँ पनि लेखिएको छैन। यो बुँदामा पदाधिकारी भन्ने शब्दको परिभाषा नभएपछि अन्तिम निर्णय भनेको सभामुखको हुन्छ। सभामुख देवराज घिमिरेको अन्तिम निर्णय नै मान्य हुने भएकाले सभामुखले जे भन्यो त्यही लाग्छ। हिजो बेलुका सभामुख देवराज घिमिरेले रवि लामिछानेलाई निलम्बन गरेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिको जिम्मा डीपी अर्याल उर्फ डोल प्रसाद अर्याललाई दिइएको छ। रवि लामिछानेमाथि पूर्ण रूपमा राजनीतिक प्रतिशोध साधेको प्रष्ट भएको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ।
अदालतबाट भ्रष्टाचारी ठहर भएका व्यक्ति चाहिँ सदनमा छन्। रवि लामिछाने विरुद्ध अभियोग मात्रै लैजाँदाखेरि निलम्बन, त्यसकारण यो राजनीतिक प्रतिशोध हो।
त्यस्तै सहकारी रकमको गैरकानुनी उपयोग र व्यक्तिगत लाभका लागि योजनाबद्ध अपराध गरेको भनिएको छ। यो चाहिँ अभियोगको आधार त्यसलाई भनिएको छ। अब प्रमाणको अवस्था जुन अभियोग पत्रमा दावी गरिएको छ त्यसमा पनि केन्द्रित हौं। संगठित अपराध ऐन अनुसार समूहगत संरचना, योजनाबद्धता र आर्थिक फाइदा लिने उद्देश्य प्रमाणित हुनुपर्छ अभियोग लगाउनका लागि। तर त्यहाँ प्रमाणका रूपमा यी कुनै पनि आधार चाहिँ छैनन्, जस्तै समूहगत संरचना बनाइएको, योजना बनाइएको अथवा आर्थिक फाइदा लिने उद्देश्यले त्यो काम गरिएको भन्ने आधार चाहिँ प्रमाणका रूपमा त्यहाँ प्रस्तुत गर्न सकिएको छैन।
दर्शकबिन, निलम्बन भन्न साथ हामीले यो बुझ्नु भएन कि अब रवि लामिछाने सांसद नै रहेनन्। रवि लामिछानेको सांसद पद निलम्बन भन्न साथ हामीले यो बुझ्नु भएन कि अब रवि लामिछाने सांसद नै रहेनन् भनेर। रवि समर्थकहरू यो कुरामा निराश हुनु पर्दैन। रविका वकिलहरूले राम्रो वकालत गरेको र न्यायाधीश नीतिश राईले रवि लामिछानेमाथि न्याय गरेको खण्डमा अथवा भनौं रवि लामिछानेको रिहाई भएको खण्डमा रवि लामिछानेको सांसद पद फिर्ता हुन्छ। दर्शकबिन, रवि लामिछानेको लागि न्यायको खुट्किलो र आशाहरू अझै पनि बाँकी छन्। बल्ल त देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेको अहिले भर्खरै बयान चलिरहेको छ। रवि लामिछानेले हारेका होइनन्। जस्तो एउटा भनाइ छ नि, एक स्टेप अघि बढ्नु छ भने थोरै एक स्टेप पछाडि हट्ने पनि साहस गर्नुपर्छ। ठ्याक्कै यही भनाइ जस्तै आउँदा दिनहरूमा रवि लामिछानेले छलाङ मार्नको लागि थोरै केही स्टेप पछाडि हटे जस्तो अहिलेको अवस्था भएको छ। अहिले कास्की जिल्ला अदालतमा नीतिश राईको इजलासमा रवि लामिछानेको बयान चलिरहेको छ। दर्शकबिन, धेरैजनाको बयान लिनुपर्ने हुँदा यो बयान अलिकति लामो हुन सक्ने अवस्था पनि देखिएको छ, किनभने अदालतमा धेरैजनाको बयान लिनुपर्ने छ। यो देशमा अझै पनि न्याय मरेको छैन। यदि रवि लामिछाने निर्दोष हुन् भने रवि लामिछानेलाई न्याय गरिने नै छ, यो कुरामा दुई मत छैन।
न्यायाधीश नीतिश राई युवा हुन्। उनी कसैको पद, शक्ति र पावरले नभएर लोकसेवा आयोग लडेर आफ्नै बल बुता र क्षमताले न्यायाधीश भएका हुन्। उनको सम्मानित इजलासले सकेसम्म, ठाउँ रहेसम्म, भ्याएसम्म रवि लामिछानेलाई अवश्य नै न्याय दिन्छ। त्यसैले कोही पनि रवि समर्थकहरू नआत्तिनुहोला र धैर्यतापूर्वक रविको रिहाईको लागि प्रार्थना गर्नुहोला। रवि लामिछानेको सपोर्टको लागि सबैजनाले कमेन्टमा रवि लामिछाने जय घन्टी लेखिदिनुहोस्। रवि लामिछानेको अन्तिम फैसला के आउँछ, नयाँ भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।